बाटो खत्तम छ, बाटो खत्तम छ गाइज, होइन गाइज? हाम्रो यो बाटो चाहिँ कहिले बनाउने होला? मेरो काले पनि आए, काले आए, काले ए काले काले जानु लाग्यो। ल बाई, म तल गएर आउँछु। ल ल बाई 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 काले जा। बाटो चाहिँ लास्टै छ कि हाम्रो गाउँको केटा हो। हाम्रो राप्ती 11 वडा नम्बर 11, यो हाम्रो सानो सती सालको यो बाटो हो गाइस। यो चाहिँ एकदम खत्तम छ यो बाटो, कहिले बजेट पर्छ भनेर चाहिँ कुरिराखेको छु गाइस। यो बाटोको लागि चाहिँ हाम्रो क्षेत्र नम्बर 1 को हरि ढकालज्यू, माननीय हरि ढकालज्यूको लागि पनि यो म्यासेज पनि हुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो। हजुरले जितेर जानुभयो यसपालि राज्यसभाको सरकार पनि छ, आशा छ तपाईँहरूले केही न केही त गर्नुहुन्छ होला सायद जस्तो लागिरहेको छ गाइस। ल यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ। हाम्रो माननीय हरि ढकालज्यू सरलाई भन्न चाहन्छु, हाम्रो यो राप्ती वडा नम्बर 11बाट अनि यो वडा नम्बर 10 राप्ती 10मा जोड्ने यो बाटो, हाम्रो यो बाटो रिङ रोड हो। यसको लागि चाहिँ केही न केही पहल गरिदिनु होला, बजेट पारिदिनु होला भन्न चाहन्छु मैले चाहिँ। हेर्न सक्नुहुन्छ अस्तिको पानीले यसरी बाटो बिगारेको छ, यो यसरी बाटो बिगारेको छ, बाइक चलाउनै गाह्रो भइरहेछ यहाँ। अब हामी त यहाँ गाउँमा अलिकति चलाउने बानी भएर मात्रै हो, यतिको राम्रो, अब राम्रो भनौँ के हो यो होइन, बाटो चाहिँ यस्तै छ गाइस। ए मा पनि कहाँ बाटो बिचमा हिँड्नुहुन्छ यार, हैट तेरिका। आपानी चोक पुगेँ गाइज। यो हो हाम्रो आपानी स्कुल। यो चाहिँ गाइज हाम्रो स्कुल है गाइज, हामी बच्चामा यहीँ पढ्थ्यौँ। यो वडा कार्यालय 11 नम्बरको है।